नमस्कार साथीहरू, अहिले चुनावको बेलामा उम्मेदवारहरू जसरी भए पनि जित्नुपर्छ, चाहे त्यो झुट होस्, जे वादा गर्नु पर्यो भने पनि गरेको छ। यस्तोमा एकजना धादिङ क्षेत्र नम्बर 2 बाट बोध नारायणजीको भिडियो यो हेरौँ।
जहाँ नेता छ त्यहाँ पैसा जाने, जहाँ नेता छ त्यहाँ योजना जाने, जहाँ नेता छ त्यहाँ नै साधन स्रोत जाने।
सामान्यतः राजनीतिक जीवनमा म तिम्रो गाउँमा यो ल्याइदिन्छु, म तिम्रो गाउँमा यो बनाइदिन्छु भनेर झुटा आश्वासन दिने चलन छ। तर यस्तैमा एकजना यस्ता नेता हुनुहुन्छ जसले आफ्नै गाउँका मान्छेका अगाडि उभिएर भनिरहनु भएको छ, यदि मैले मात्रै म आफ्नो गाउँको लागि सोचेँ भने म असल नेता होइन, म पनि झुठो नेता हुँ। उहाँको यो भनाइले हाम्रो पुरानो राजनीतिक सोचलाई ठुलो चुनौती दिएको छ। हामीले सधैँ आफ्नो टोल र घर अगाडि बाटो मात्रै हेऱ्यौँ, तर देश हेरेनौँ। जब नेताले आफ्नो मान्छेलाई जागिर खुवाउने र आफ्नै क्षेत्रमा बजेट खन्याउने गर्छ, तब देश पछाडि पर्छ। अबको युवा पुस्ताले यस्तै फराकिलो सोच भएका नेतृत्व खोजेको छ। मलाई नेपालभरिकै उम्मेदवारहरूमध्येमा एउटा यो उम्मेदवार पनि मलाई निकै नै मन पर्यो। मेरो भिडियो यदि धादिङको मान्छे हेरिराख्नु भएछ भने बोध नारायणजीलाई जिताएर सदनमा पठाउनुहोला। हामीलाई पुरा विश्वास छ यस्ता नेता देशको लागि राम्रो काम गर्नेछ। धन्यवाद।